धेरै साथीहरूले सामाजिक सञ्जाल फेसबुकबाट कसरी मोनिटाइजेसन गर्ने, कसरी पैसा कमाउने भनेर मलाई सोधिराख्नु भएको हुन्छ। मैले बारम्बार पोस्ट मार्फत त भनिरहेको हुन्छु, तर आज भने तपाईहरुलाई म भिडियो मार्फत केही कुराहरू सिकाउन गइरहेको छु। तपाईहरुको आइडी वा पेज छ भने तपाईहरु पहिले यसरी आफ्नो प्रोफाइल ओपन गर्नुहोला। अनि डासबोर्ड चाहिँ ओपन भएको हुनुपर्छ है। आइडी छ भने डासबोर्ड ओपन गर्नको लागि चाहिँ यो तल हेर्नुस्, प्रोफेसनल डासबोर्ड भन्ने छ। यहाँ अहिले त टर्न अफ छ, टर्न अफ भनेर लेखेको छ यहाँनिर। टर्न अफ किनभने अलरेडी मैले टर्न अन गरेको छु। प्रोफेसनल मोड चाहिँ तपाईको टर्न अन छैन भने टर्न अन गर्नुहोला, किनभने टर्न अन गर्नु भएन भने तपाईको मोनिटाइजेसन देखिँदैन, डासबोर्ड देखिँदैन। अब डासबोर्ड देखिसकेपछि डासबोर्डमा क्लिक गर्नुहोला अनि त्यहाँबाट के गर्ने भने मोनिटाइजेसनमा जानुहोस्। मोनिटाइजेसनमा तपाईको टुल्स चाहिँ कुन कुन अभाइलेबल छ भन्ने कुराहरू your programme भन्नेमा देखिन्छ। मेरो अहिले स्टार मात्रै छ, यो स्टार मात्रै मोनिटाइजेसन भएको छ। अब हामीले त स्टारबाट त हुँदैन, कन्टेन्ट मोनिटाइजेसन भन्ने ल्याउनुपर्छ। अब यो कन्टेन्ट मोनिटाइजेसन ल्याउनको लागि के गर्नुपर्छ भन्ने कुराहरू तपाईहरुलाई म सिकाउन गइरहेको छु। कन्टेन्ट मोनिटाइजेसन ल्याउनको लागि अब अहिले भने क्राइटेरिया पुरा गर्नुपर्छ। अब के के गर्नुपर्छ त फेसबुकबाट पैसा कमाउन भने हामी 18 वर्ष पुरा हुनु पर्यो, त्यो टिक लागिसकेको छ। इलिजिबल देशमा हामी बसेको हुनु पर्यो, त्यहाँबाट चाहिँ आइडी वा पेज चलाएको हुनु पर्यो। अनि के भनेको छ, have your page or profile for at least 30 days। नयाँ खोल्नु भएको छ भने हुँदैन, 30 दिन पुरा हुनै पर्यो, एक महिना पुरा हुनै पर्यो तपाईँको पेज वा त प्रोफाइल। अनि post at least 3 reels in the last 90 days भनेको 90 दिनभित्रमा हामीले 3वटा रिल अनिवार्य पोस्ट गरेको हुनुपर्छ आइडी वा पेजमा, अनि मात्रै हाम्रो क्राइटेरिया पुरा हुन्छ। अनि अर्को चाहिँ खतरा छ, have at least 10,000 follower हो, यो चाहिँ मेन हो। 10,000 फलोवर चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने कुराहरू अर्को भिडियो मार्फत म तपाईँलाई बताउने छु। 10,000 फलोवर पनि हामीले पुर्याउनु पर्छ। अनि 28 दिनभित्रमा 1,50,000 युनिक भ्यू ल्याउनु पर्यो, अनि चाहिँ हामीले मोनिटाइजेसनको वेट लिस्टमा जान्छौँ। वेट लिस्टमा गइसकेपछि कतिखेर फेसबुकले हामीलाई मोनिटाइजेसनको सेटअप पठाउँछ त्यो भन्ने भन्न सकिँदैन। 10,000 फलोवर कसरी पुर्याउने भन्ने कुराहरू चाहिँ म अर्को भिडियो मार्फत देखाउने छु। अहिलेलाई भने यति है साथीहरू।